अलि मिलाएर लाउनुहुन्छ कि?
टोपी यस्तो जाबो छ। के भयो?
नलाउनुहोस्, एकछिन खोल्नुहोस् हो।
नलाउनु हुन्छ।
यसो हिरो मान्छेलाई चाहिँ त्यस्तोले
के को हिरो नि?
हिरै हुनुहुन्छ नि।
फेरि एउटा कन्या बिहे गरेँ, त्यो पनि लगिदिएँ, पहिलो गए।
धेरै राम्रै थिए कि?
होइन, थिएनन्।
किन माया लाग्छ कि लाग्दैन तपाईँलाई?
ती यत्रै रगतको ढिबुलको लिएर चाहिँ सुत्केरी बस्नुपर्छ भनेर माइत गए, उतैबाट पहिलो के के हो के के हो। वजन त निकै छ नि होइन?
हजुर।
हो, यहाँले चाहिँ फोटो सबै खिचेर ए अब त कहिले भेट भइन्छ खै।
भइन्छ बुवा, नमरे बाँचे कालैले साँचे भेट त भइन्छ।
बेसहारा वृद्ध बाको एक्लो जीवन कथा। मोटर बाटोदेखि केही माथि बाँसको टाटीले बेरिएको थोत्रो झुपडी, बाहिरबाट भित्र प्रष्ट देखिने गरी भताभुङ्ग भएको टाटीको बारमाथि सिधै आकाश देखिने छिया छिया भएको टिनको छानो। झट्टै हेर्दा बाख्राको अव्यवस्थित खोर झैँ लाग्ने यही झुपडीमा कष्टपूर्ण गुजरा चलाइरहनुभएका बेसहारा वृद्ध बुबाको व्यथा कहाली लाग्दो छ। गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 6 रिमुवाका 70 वर्षीय चेतबहादुर काला बुवाको एक्लो जीवनको कथा हो यो। जीवनको परिभाषा दिनेहरूले आफ्नो मत राखे पनि वास्तवमा जीवन के हो मैले पनि छुट्याउन सकेको छैन। बाल्यकालमा सङ्घर्ष र जीवन आज आएर एक्लोपनसँग लड्न समेत आँट गर्न सक्दैन। जब पीडाका सुईहरूले भित्री मनलाई छुन्छन् तबै आँखा पनि रसाउने बहानामा रुन्छन्। दिनौँ दिन बुबाको यथार्थले रुवाइरहेको छ। यथार्थबाट भाग्न लाख कोसिस गरे पनि उम्कने बाटो छैन। के गर्नु, सपनाहरू पुतली जस्तै छन् जो हरेक बिहानीको मिरमिरमा उदाउँछन्, समात्न खोज्यौ धेरै पर पुगिदिन्छन्। अहिले त केवल बाढी जस्तै लाग्छ जीवन, जो कहिले शान्तसँग बग्दैन, सधैँ हुलदङ्गा मचाउँछ। आफ्नो लागि आफै त रहेछ साथी। 70 वर्षका चेतबहादुर काला बुबा अहिले यही सानो झुपडीमा बस्दै हुनुहुन्छ, जीवनका दिन घटाउँदै। वैँसमा बिहे गरेका दुई श्रीमतीले नै साथ छोडे। त्यसपछि बिहेदेखि नै घृणा पलाउन थाल्यो र उहाँले फेरि विवाह नगरी बस्नुभयो। एउटा छोरीको जन्म पनि भएको थियो, तर त्यसलाई पनि श्रीमतीले सँगै लिएर अन्तै लागिन्। त्यसपछि उहाँको जीवन नितान्त एक्लो बन्दै गयो। बुढेसकालको सहारा कोही पनि छैन। दिनरात एक्लै बस्दा उहाँलाई आफ्नै जीवनदेखि दिक्क लाग्न थालेको छ। घरमा केही छैन, खाने सुत्ने समय तालिका नै अस्तव्यस्त छ। पानी दिने मान्छे पनि कोही छैन। तैपनि रुन्छे हाँसो मुस्कुराउनुहुन्छ चेतबहादुर काला बुवा। उहाँको यो जीवन देखेर केही भए पनि सहयोग पुग्ला भनेर आज हामीले यो भिडियो तयार पारेका हौँ। उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामीले उहाँसँग पुर्याउनेछौँ। आउनुहोस्, अब लागौँ बुवासँगै गरिएको यो कुराकानीतर्फ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम पुरानो पुस्तामा हार्दिक स्वागत छ। तपाईँले यो कार्यक्रम हरेक हप्ताको शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म बी टेलिभिजनबाट हेर्न सक्नुहुन्छ भने रेडियो गुल्मीबाट सुन्न सक्नुहुन्छ। हामीले यो कार्यक्रममा गाउँमा रहेका वृद्ध बुबा आमाहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँसँगको अनुभव, उहाँहरूले भोग्नुभएको जीवनको यथार्थ कहानी तपाईँको माझमा प्रस्तुत गर्ने गर्दछौँ। आज हामी रिपोर्टिङको सिलसिलामा रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 6 रिमुवामा आएका थियौँ र एउटा बुवासँग भेट भयो। उहाँसँग बुझ्दै जाँदा रमाइलो रमाइलो कुराकानी गर्नुभयो र उहाँसँगै कुराकानी गर्नको लागि आज यो भिडियो लिएर आएका छौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला बुवाको यो जीवन कहानीलाई। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। म मास्क लगाउँछु, बुवालाई चाहिँ खोल्न भन्छु मैले। बुवा नमस्ते। कोरोनाको डर छ, मैले मास्क लगाएको छु, तपाईँले खोलिदिनुहोस् है। मास्क खोल्नुहोस्, केही फरक पर्दैन।
मेरो खोलौँ?
तपाईँको खोल्नुहोस्, मैले लगाएको छु, तपाईँलाई कोरोना सर्दैन। टोपी पनि अलि मिलाएर लाउनुहुन्छ कि?
टोपी यस्तो जाबो छ। के भयो?
नलाउनुहोस्, एकछिन खोल्नुहोस् हो।
नलाउनु हुन्छ।
यसो हिरो मान्छेलाई चाहिँ त्यस्तोले
के को हिरो नि?
हिरै हुनुहुन्छ नि, होइन? यो मास्क पुरानो तपाईँको कति दिनको भयो?
होइन, यो मैला भएर हो, साफ नगरेर
कति दिन भयो लगाउनु भएको?
भयो, मस्तै दिन्छ भयो।
भयो? धेरै दिन भएपछि त त्यो लाउन र नलाउन एउटै हो नि बुवा।
हजुर हो।
अनि तपाईँको परिचय दिनु, नाम के हो, कुन ठाउँमा बस्नुहुन्छ, घर कहाँ?
मेरो चेतबहादुर काला।
शेखबहादुर काला। घर चाहिँ कहाँ?
घर नै त्यहीँ सके थाहै नै होला, सौजे रोशनको घर छिम हो त्यहाँ।
अनि कति वर्षको हुनुभयो?
म 8 साल असोजको हुँ के अरे।
8 साल असोजको भनेको अहिले 78 साल भयो। 78 साल असोजमा चाहिँ तपाईँ 70 वर्षको पुग्नुहुन्छ। घरमा को को हुनुहुन्छ?
कोही हुनुहुन्न, एउटा भाइ छ तल छ।
कति वर्षको?
आइज बसौँ भनेको छु के माथि, एक्लै जो तल।
किन विवाह गर्नुभएको छैन? छोराछोरी श्रीमती?
छन्, कान्छा कान्छी छन् तल त। भाइ बुहारी छन् तल।
तपाईँको छोराछोरी छैनन्?
छैनन् छोराछोरी, उहिले पहिला गएको।
ए, तपाईँको श्रीमती चाहिँ पहिला जानुभएको?
हजुर हजुर,
कहिले?
भयो मस्तै वर्ष भयो।
अनि यत्तिकै पहिला त जानु भएन होला, तपाईँले हेला गर्नुभयो कि?
होइन होइन होइन, हेला गरेको होइन। अझै दुःख पायो भनेर एउटा बच्चा चाहिँ सालीकेटी पनि पालेको थियो, सालीकेटी पनि पालेको थियो। त्यो
कहाँबाट बिहे गर्नुभयो?
मैले यहाँ खैरेनी पुलमाथि र खासुको छोरी बिहा गरेको मैले, महिला खासुको।
श्रीमतीसँग कति बस्नुभयो यहाँ सँगै?
त्यस्तै 4-6 वर्ष बसेँ होला।
त्यसपछि तपाईँलाई विवाह गर्न मन लागेन, अरू विवाह गर्नु भएन? एक्लै जीवन जिउन त गाह्रो हुन्छ नि बुवा।
फेरि एउटा कन्या बिहे गरेँ, त्यो पनि लगिदिएँ, पहिलो गएँ।
धेरै राम्रै थिए कि?
होइन, थिएनन्,
राम्रै थिएन?
एउटै बच्ची भएपछि गए।
ए, एकजना तपाईँको छोरी जन्मेपछि चाहिँ उहाँ पहिला जानुभयो। कहिलेको कुरा हो यो बुवा?
यो पनि भइसक्यो, छोरी पनि कता कता पहिला गइसकी, अलि वर्ष चाहिँ भइसक्यो।
छोरीसित कन्ट्याक्ट छ कि छैन?
छैन, मेरो छैन।
छैन। किन माया लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो यत्रै रगतको ढिबुलको लिएर चाहिँ सुत्केरी बस्नुपर्छ भनेर माइत गए, उतैबाट पहिलो के के हो के के हो।
आमाले चाहिँ छोरीलाई लिएर सँगसँगै जानुभयो, अहिले छोरीको अत्तो पत्तो छैन।
बिहा भएको अरे छोरीको पनि।
तपाईँलाई बुवा भन्ने, सम्झिने, आउने, फोन सोन गर्ने?
आमाले चाहिँ त्यस्तै गरे, त्यस्तै भयो।
अनि तपाईँ त अब बुढेसकालले पनि छोयो, घरमा एक्लै हुनुहुन्छ, खाना पकाउने, खाने, घरायसी काम गर्ने।
भाइ बुहारी आओ बसौँ तल माथि गर्नु त नि, घाँस लिन जाम्ला तल, आओ माथि बसौँ भन्दा पनि मान्दैनन्। एउटा भाइ र बुहारी छन्।
जति बेला भर्खरको युवा हुनुहुन्थ्यो केटो, त्यति बेला देश परदेश जाने, देश परदेश खाने, के के गर्नुभयो याद छ?
गरिएन गरिएन,
जिन्दगीभर यही ठाउँमा बस्नुभयो?
रिडी खोला पाल्टे तरिएन भन्दा भारी बोक्न गइयो। साउको भारी बोक्ने, कहिले सिमट बोक्छ, कहिले चाहिँ अब बेचबिखन गर्ने कपडाहरू बोक्ने, भारी बेसरी बोकेको।
त्यति बेला त इन्डियातिर जाने चलन थियो नि बुवा, तपाईँ जानु भएन?
त्यो
भर्ती हुने चलन थियो मगरहरू।
मलाई मनै भएन, गइएन।
किन होला मन नभएको?
कसो भयो कसो भयो, कतिले त भन्नुहुन्थ्यो।
अहिले पछुतो लाग्छ कि लाग्दैन? गएको भए श्रीमतीले पनि छोड्दैन थियो कि भन्ने लाग्छ होला नि, सोच्नुहुन्छ?
नै लाग्दैन,
सोच्नुहुन्न।
लाग्दैन। कतिले भर्ती भइन्छ गए पार जाम पनि भनेका हुन्, म गइनँ।
अहिले घर खर्च चाहिँ कसरी चलाइरहनु भएको छ? तपाईँलाई त समस्या हुन्छ नि, आफू काम गर्न पनि सक्नुहुन्न होइन, नुन तेल खानै पर्यो।
गर्न पर्ला नि।
कसैले हेर्छ यहाँहरूलाई?
एउटा कान्छाको छोरी छ, कान्छाको छोरी छ। जग्गा चाहिँ त्यही छोरीलाई गराइएछ, गराइएछ। जे होला जे होला होला, मर्ने बेला हेरी हेर्नन् के नहेरी हेर होनन्।
तपाईँको मनमा पीडा छ, त्यही पनि बाहिरी हाँसो देखाउनुहुन्छ।
हजुर हजुर,
भित्र पीडा छ त्यही पनि बाहिर हाँस्नुहुन्छ बुवा अझै।
के गरौँ, पिर मानेर पनि त भएन नि, भएन के के गर्ने होइन र?
पीडा भए पनि हाँस्नुपर्छ।
भएन, पिर मानेर भएन। हो,
अनि जवानीमा तपाईँले त यहाँ भजन सजन गाउने, नाच्ने, तिजमा रमाइलो गर्ने, दसैँ तिहारमा त्यस्तो हुन्थ्यो होला नि?
बेसरी हुन्थ्यो हुन्थ्यो
हुन्थ्यो? के के गर्नुहुन्थ्यो?
हुन्थ्यो। ए भजन गाउने, अब के भन्छ यस पिपल डाँडा मन्दिरमा भजन गाउने।
गीत गाउनुभयो, सालैजो गाउने, यानी माया सुनी माया,
साले त त्यति जान्ने होइन, हिँड्न त यसो हुड्डा काममा झार गोड्न हिँड्दाखेरि गाइन्थ्यो नै।
त्यति बेला त त्यसै गरेर गीत गाई गाई बिहा गर्ने चलन थियो रे नि।
दुईवटा कन्ने बिहे गरेँ जो चलन त थियो, मैले त्यो गरिनँ।
आज बुवाले एउटा गीत गाइदिनुहोस् उसो भए।
मैले के गीत गाइदिएँ र हजुर?
जौनो जान्नुभएको तपाईँले उति बेला बैसमा गाउने, अहिले ती भाकाहरू लोप हुन थाले बुवा, होइन? तपाईँले अरू आफ्नो नाति नातिनालाई पनि सिकाउनुपर्छ। एउटा गीत चाहिँ गाइदिनुहोस्,
भयो हजुर, मैले जान्दिनँ भयो।
एउटा भजन भए पनि गाउनुहोस्,
अब बुढो भइयो, बिसुलिन्छ हुन्न।
जस्तो जान्नुभएको त्यस्तै। ल
दाँत चारवटा छ यहाँ मुन्टिलपट्टि, अरू उपल्ला सबै झरे, त्यही पनि हल्लिएछ हेर्ने हेर्ने माफै कठेर तोर्लो किन्छु र हुन्छ। अब बुढो भएर कहाँ नाच्ने हो, पहिला पहिला अलिअलि यसो नाचिन्थ्यो, यसो बाजा ताल झाम्रेको नि नाचिन्थ्यो कि नाचिन्थ्यो।
आज नाच्नुहोस् न,
के नाच्ने हो आज?
म गीत गाइदिन्छु, तपाईँ नाच्नुहोस्। तपाईँले गाउनु भएन।
भयो भयो
अनि अर्को बुवा, ल अब ठिक छ, तपाईँले गाउनुहुन्न भने त म कर गर्न पनि सक्दैन।
गीत त गाउँ
तपाईँले अघि हामीले यहाँबाट ड्रोन उडाएर यहाँको दृश्य चाहिँ छायाङ्कन गऱ्यौँ, हेर्नुभयो यहाँले बडो चाहिँ उत्सुकताका साथ, रमाइलो पनि मान्नुभयो, त्यसैले यहाँसँग कुराकानी गर्नुपर्छ भनेर चाहिँ कुराकानी सुरु गरेको।
नै। यस्तो जहाज मैले आएको देखेको थिइनँ, कहिले पनि आउन्न त के।
यो ड्रोन हो बुवा, यो क्यामेरा हो, जहाज होइन, यसमा मान्छे बस्न मिल्दैन।
हजुर ज्यू,
अनि अरू आकाशमा उडेको हेलिकप्टरहरू, जहाजहरू त देख्नुभयो होला, ठुला ठुला।
त्यो त देखियो, खोलैमा बस्छ नि त, फेरि बढियार खोला पनि बस्यो। यो त मैले देखेँ, कहाँदेखिबाट आयो यो जहाज?
यो त तपाईँको यो गाउँ पुरै डुल्यो,
हजुर,
हेर्नु भएन?
यो सब डुलो हो नि त, उहाँबाट देखेको मैले पर त घुमेछ घुमेछ यतातिर यसो अडियो चाहिँ गरौँ, टाँट यहाँ आयो।
डुल्यो।
हजुर, यहीँ अडियो तल हेरेँ कि भौरा पनि होइन भन्छु, यस्तो त भौरा पनि हुन्न भन्छु, हेर्छु।
अरू के के सोच्नुभयो? अचम्मै पर्नुभयो त,
अचम्मै परियो नि त,
कहिले नदेखेको चिज देख्न पाइयो।
कहिले नदेखे चाहिँ देख्न पनि पाइयो। रोगबेत लगाइदिन आएको कि भन्न नि पऱ्यो नि।
ए अँ, कोरोना छ होइन, कोरोना सोरोना केही लगाइदिन आयो कि भनेर डराउनु पनि भयो
हजुर हजुर
होइन त?
हो,
अनि यो भिडियोबाट युट्युबमा राख्छौँ र देश विदेशमा रहनुहुने सबैले हेर्नुहुन्छ। यदि तपाईँको छोरीले, चिनजान त छ कि छैन मलाई थाहा छैन, कतैबाट हेर्नुभयो र तपाईँसँग आउने माइती आउँछु बुवालाई हेर्छु भन्नुभयो भने के गर्नुहुन्छ?
आए राम्रो छ, आए राम्रो छ, राम्रो मान्छु।
राम्रो मान्नुहुन्छ।
आए आमाले मटर के के गराई गराई आउँदै आउन्न।
छोरी कति वर्षकी भइनु होला?
छोरी त एउटा घरबार नभएर अर्को घरबार सहरी गयो के कता छ के छ,
कति सालको छोरी याद छ तपाईँलाई?
वर्ष तिसेकको भयो कि अलि धेरै भयो, त्यसै कसो भयो।
त्यही त, यो समयमा त बुढेसकालमा नाति नातिना खेलाउने बस्ने उमेर हो, एक्लै बस्दाखेरि दिनभरि के गर्नुहुन्छ यहाँले?
ठिकै छ, आफ्नो भाग्य कर्म त्यो सोच्नु पर्यो। कान्छो छ क्या तल आइज भयो, तल सिरिप एक्लै हो, आइज तल माथि भनेको छु मैले, भन्दाखेरि मान्दैन। अब मेरो जन्मठाट त यहीँ नै हो, एउटा बुकुरो बाँसले बारेर टिन लाएर बनाएको छु।
बनाउनु भयो।
हजुर, गाह्रो लाउनु नसकेर एक्लै तल त गाह्रो लगाइदिएको एक्लै।
मोबाइल चलाउनुहुन्छ यहाँले? रेडियो सुन्नुहुन्छ? छैन घरमा?
छैन, छैन, घरमा छैन।
निकै दुःखसँग जीवन गुजारिरहनु भएको छ तपाईँले। यही भिडियो देश तथा विदेशमा हेरेर कसैले यहाँलाई सहयोग गर्यो भने लिनुहुन्छ त बुवा?
हुन्छ, हुन्छ।
सहयोग गरिदिनुहोस्। एक्लै हुनुहुन्छ बुवा र उहाँको घर पनि निकै झुपुडो छ, छोराछोरी कोही पनि हुनुहुन्न। एक्लो बुवाको जिन्दगीको यो घाउमा तपाईँहरूले पनि मलम लगाउन सक्नुहुन्छ, म यही आग्रह गर्न चाहन्छु। घरमा के के पाल्नु भएको छ?
पालेको छैन, केही पालेको छैन।
भैँसी, बाख्रा, कुखुरा।
छोरी चाहिँ छोरीलाई दिएछु जग्गा भनेपछि छोरीले गर्छ।
अनि यो यति ठुलो खुर्पा हैँसिया छोपेर चाहिँ तपाईँ कहाँ जान लाग्नु भएको थियो भन्नुहोस् त?
अहिले खरबारीमा त्यो जुप्रेटका काँडाहरू यतिखेर चाहिँ पल्टाइदिएपछि त हुर्कन पाउन्न, खर काट्दा सहिलो हुन्छ भनेर त्यही पल्टाउनु जाने। यता आउँदाखेरि मुठा घाँस लिएर आउने।
अनि केही पालेको छैन भन्नुहुन्छ, घाँस चाहिँ केलाई?
पालेको छैन, यहाँ अर्कैको।
घाँस बेच्नुहुन्छ कि अरू दिनुहुन्छ यत्तिकै?
होइन, घाँस बेच्न पर्दैन, छोरीलाई चाहियो नि।
अझै घाँस काट्न सक्नुहुन्छ भनेपछि?
भाइको छोरी, भाइको छोरी भएपछि मेरो पनि छोरी भन्नु पर्यो।
हो, अझै पनि घाँस काट्न सक्नुहुन्छ?
काट्छु। अब बुढो भन्ने मात्रै हो, हावाले बुढो भएको म, हावाले केही छैन कि ढङ्ग केही छैन मेरो, त्यत्तिकै हावाले बुढो भएको छु।
पिर नगर्नुहोला।
ढङ्ग नपुगेर नै दुःख काटेको छु, यस्तै छ।
हुन्छ बुवा, पिर नगर्नुहोला।
नै
तपाईँको भाइ छोरीहरू पनि, भाइको छोरी पनि हुनुहुँदो रहेछ, सुख दुःखमा साथ
बिचरी आइज कान्छा भनेको छु क्या।
दिनुहुन्छ नै।
तल गोरु दुई गाई छन्, भयो माथि बसौँ र तल त घाँस बोकौँला बरु। सिर्फ एक्लै छ कि तल, त्यो पनि देखाउनु भयो कि
हो, हामीले पनि त्यही जहाज उडाउँदै गर्दाखेरि त्यो निकालिदिनु त, त्यो जहाज उडाउँदै गर्दाखेरि, जहाज होइन बुवा, ड्रोन उडाउँदै गर्दाखेरि यहाँसँग कुराकानी भयो।
त वजन त निकै छ नि होइन।
हजुर,
हो, यहाँले चाहिँ फोटो सबै खिचेर ए हो कहाँबाट उडाउँदै ल्याउनु भयो हजुरहरूले? अहिले यो सारा सबै खिच्यो। हजुर ज्यू,
म देखाइदिन्छु यो भिडियोमा नि, देखाइदिन्छु हाम्रो दर्शक महानुभावलाई पनि।
हजुर ज्यू,
अचम्मैको छ बुवा,
अँ त हजुर। हो, यही रुखपातले केहीले छुन भएन, यो भएन।
के जस्तो लाग्यो तपाईँलाई यो? सुन्नु भयो, यो त चल्दाखेरि यो सबै घुम्छ, यो त हात राख्यो भने पनि काट्छ होइन?
हजुर त्यही त। के जस्तो लाग्यो भनौँ, मैले जहाजै जस्तो देखेँ के अरे, जहाजै जस्तो देखेँ माथि हेर्दाखेरि पनि। यहाँ त हजुर भएको ठ्याक्क औडिन्छ गाँठे अझ यहाँ थुपुक्क बस्ने। हो
यो चाहिँ यसरी मजाले यसरी उठ्छ, यहाँ बेटी छ यसको यहाँनिर, यो उठ्छ अनि ठ्याक्कै यसरी चाहिँ बस्छ।
ज्यू, हजुर हजुर
हुन्छ बुवा, हामी फेरि अर्कोचोटि पनि तपाईँलाई कसैले हेरेर तपाईँको यो दुःखलाई देखेर केही सहयोग गर्नुभयो भने हामी पक्कै पनि फेरि तपाईँलाई सहयोग लिएर आउनेछौँ। आफ्नो ख्याल गर्नुहोला।
ज्यू,
हामी अहिले छुट्छौँ बुवा।
हजुर हजुर
अनि बुवा अब हामी छुट्छौँ होइन, कोरोनाको बेला पनि छ, यो थोरै सेनिटाइजर लाउनुहोस् त, यसले चाहिँ हात सफा गर्छ।
ज्यू हजुर। यसमा हातमा लाउने थोरै।
हातमा लाउने, यस्तो यस्तो मजाले यसरी यस्तो गरेर, ल अर्को पनि थाप्नुहोस् यसरी, ए यो गरेपछि ल हातमा सल्ल, रोगबाट त बच्नु पर्यो होइन बुवा?
ल भयो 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 भयो। ल हजुर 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 अँ
यो चाहिँ साबुन पानीले हात धुनुपर्छ खासमा। अब हामी जहाँ हिँड्दाखेरि साबुन पानी नहुने भएर यो लिएर हिँड्छौँ।
हजुर हजुर ज्यू, हजुर हजुर।
यसलाई पनि यहाँ राखौँ।
अब त कहिले भेट भइन्छ खै।
भइन्छ बुवा, नमरे बाँचे कालैले साँचे भेट त भइन्छ अवश्य। ल मास्क पनि लाउनु,
यसलाई सफा गर्छु कि मैले सफा नगरेर
सफा गर्नु होला। यता कतै पाइयो भने म बुवालाई मास्क दिने भएँ।
सफा गर्छु मैले।
हुन्छ बुवा, ल यो मास्क चाहिँ हामीले तपाईँलाई दिन्छौँ, अहिलेलाई यही लगाउनुहोस्।
हुन्छ, लगाउँछु अहिले अब त है। हजुर हजुर हजुर,
अहिले छुटौँ, फेरि भेटौँला बुवा।
हस् हस् हस्।
यो भैँसा चाहिँ खुर्पेटोमा भिरेर खानुहुन्छ।
हजुर, ज्यू ज्यू।
हवस् त दर्शक महानुभाव, आजको लागि कार्यक्रम पुरानो पुस्ता यति नै। बुवासँग रमाइलो कुराकानी गऱ्यौँ। रमाइलो सँगसँगै उहाँको जीवनमा जुन एक्लोपना छ त्यसलाई हटाउनको लागि हामीले अरू सहयोग त गर्न सक्दैनौँ, तर पनि उहाँलाई खान बस्नको लागि सहज बनाउन चाहिँ सक्छौँ। त्यसैले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो बुवाको यो एक्लो जीवनलाई देखेर पक्कै पनि केही सहयोग गर्नुहोला, यो आग्रह गर्दै क्यामेरामा भेषराज अर्यालको साथमा महेश बोरालाई पनि बिदा दिनुहोस्। नमस्ते।